Welcome to Bull House Investment everyone. र आजको ओभरअल मार्केटको सिनारियोको कुरा गर्ने हो भने मार्केटमा एकदमै राम्रो मोमेन्टम देखियो डे टाइम फ्रेम भरि नै, तर लास्ट आवरको क्यान्डल स्टिक हेर्छौँ भने त्यति पोजिटिभ क्यान्डल स्टिक चाहिँ बनेको थिएन है त। जस्तै यसलाई हामीले 10 मिनट्सको टाइम फ्रेम ट्र्याक गर्ने हो भने लास्टको इनिसियल आवरमा मार्केटमा एकदमै एग्रेसिभ अलिकति सेलिङ प्रेसर्सहरू आएको देखिन्छ र जुन लास्टको 10 मिनट्स बाँकी हुन्छ त्यो मिनटमा चाहिँ मार्केटमा अलिकति पुल आएको छ। लगभग 2614को लेभल आसपासबाट चाहिँ मार्केटमा पुल आएको देखिन्छ। अलमोस्ट लास्ट आवरमा त रेड क्लोजिङ साइड दिन सकिराखेको थियो मार्केटले होइन, तर क्लोजिङको 10 आवर्सको भोल्युम र पुलले गर्दाखेरि चाहिँ ग्रिन साइडमा आज मार्केट क्लोज भएको देखिन्छ। र यो अझै हामीले आवरली टाइम फ्रेम हेर्ने हो भने एउटा क्लियर पिक्चर पाइन्छ कस्तो लेभलमा गएर चाहिँ मार्केटले आज रिजेक्सन्सहरू अलिकति सेलिङ प्रेसर्सहरू दिएको छ भनेर है त। जस्तै अब हामीले आवरली टाइम फ्रेममा ट्र्याक गर्ने हो भने के देखिन्छ, एउटा ट्रेन्ड लाइन आइराखेको छ हाम्रो बियरिस ट्रेन्ड लाइन, र यो ट्रेन्ड लाइनमा बारम्बार रिजेक्सन्सहरू फेस गरेको छ। एउटा रिजेक्सन फेस गर्यो, तल आयो, यही माइनर रेसिस्टेन्समा रिजेक्सन्सहरू फेस गर्यो, फेरि तल आयो र एउटा ट्रेन्ड लाइनको रिजेक्सन्स यहाँनिर देखिएको छ है त। सो अब क्लियर पिक्चर छ त सर्ट टर्म बाइङको लागि भन्नुहुन्छ भने यो लेभलको ब्रेकआउट चाहियो, त्यसपछि क्लियर पिक्चरहरू पाइन्छ हामीले। अहिले चाहिँ मार्केटको रियाक्सन्सहरूलाई कसरी हेर्न सक्छौँ भन्नुहुन्छ भने ल मार्केट कुन लेभलमा रियाक्ट गरिराखेको छ, एउटा रेक्टेङ्गुलर बक्स हामीले सम्भव अब यो अल्टिमेट सपोर्टको रिजन हेर्ने भने रेक्टेङ्गुलर बक्सको रियाक्सन देखिन्छ र मार्केटमा अलिकति क्लियरली गुड मोमेन्टमहरू आउनको लागि 2660को रिजनलाई चाहिँ मार्केटले योभन्दा अलिकति बेटर भोल्युम चाहियो है हामीलाई। रिसेन्ट टाइमको भोल्युमको कुरा गर्ने भने आज फाइनल्ली 5 अरबभन्दा माथिको भोल्युम आएको छ ग्रिन साइडमा हुँदा, भनेपछि सर्टेन लेभलको पोजिटिभिटी देखिन्छ मार्केटमा, एकदमै नेगेटिभ हुनुपर्छ भन्ने खालको सिनारियो पनि डेभलप भइसकेको देखिएन है त। 5 अरबभन्दा आज माथिको भोल्युम आएको छ। हिजोको कुरा गर्नुहुन्छ मार्केटको वृद्धिमा भने 4.43 अरबको ट्रेडिङ भोल्युम थियो, त्योभन्दा अगाडि 4.5 अरब, त्योभन्दा अगाडि 4.7 र त्योभन्दा अगाडि अलमोस्ट 4.2 अरब जतिको ट्रेडिङ भोल्युम आएको देखिन्छ। भनेपछि एकदमै एग्रेसिभ ट्रेडिङ भोल्युमहरू चाहिँ आएको छैन, मिनिमल ट्रेडिङ भोल्युमहरू आइराखेको छ, पार्टिकुलर स्टकहरू प्ले भइराखेको देखिन्छ होइन, एग्रेसिभ मार्केटमै मोमेन्टम ल्याउने खालको भोल्युम चाहिँ आइसकेको छैन। तर मार्केटले 2655 to 60 को लेभललाई चाहिँ क्लियर ब्रेकआउट दिने हो भने त्यस्तो अवस्थामा हामीले फर्दर मोर एडिसन्सको लागि अर फर्दर मोर फ्रेस एन्ट्रीको लागि चाहिँ हेर्न सक्ने पोजिसन्सहरू सेट हुन्छ 2720को टार्गेट राखेर है त। र अब आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटकै बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले हाम्रो भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा चाहिँ जोइन हुनुभएको छैन भने यो लिङ्कमा क्लिक गरेर हजुरहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुनेछ। यहीँनिर दिएको छ लिङ्क। हजुरहरूले हाम्रो गिभ अवेहरूमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। फेसबुकमा पनि गिभ अवे चलिराखेको छ, तपाईँहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गरेर चाहिँ हाम्रो गिभ अवेहरूमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। यहीँनिर रहेको छ त्यो पोस्ट पनि हामीले पिन गरेर राखिदिएका छौँ है त। सो यहाँ पनि फिचर पोस्टमै छ, गएर हजुरहरूले लाइक गर्नुहोला, फलो गर्नुहोला र सबैजनाले पार्टिसिपेट गर्नुहोला हाम्रो गिभ अवेमा। अनाउन्समेन्ट डेटहरू पनि हामी छिटै नै डिक्लेयर गर्नेछौँ। र भोलि अब क्रिसमसको बिदा पनि रहेको छ, हजुरहरूको स्टक रिलेटेड क्वेरिज केही पनि छन् भने हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी मजाले डिस्कस गर्नेछौँ। सो केही क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले मजाले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ है त। र मार्केटको अब रिसेन्ट टाइमको मोमेन्टम कस्तो छ हामी आवरली टाइम फ्रेममा ट्र्याक गरौँ है त। सुरुमा मार्केटले के गर्यो, यो लेभलमा लगभग 2800 को रिजनसम्म पुग्यो। त्यो लेभलमा पुगेपछि ठ्याक्क आफ्नो रिसेन्ट टाइमको टप थियो, रिजेक्ट गर्यो, सस्टेन गर्न सकेन है त। त्यसपछि तल आउँदै गर्दा हाम्रो सपोर्ट भनेको 2730 तिरको थियो, त्यो रिजनमा पनि केही पनि सपोर्ट नै मानेन, विथआउट एनी हुन्छ नि बिग इफोर्ट मार्केटले चाहिँ ब्रेकडाउन दिएको देखिन्छ। त्यसपछि के भयो, एउटा अल्टिमेट सपोर्ट दुईचोटि बाउन्स दिएको रिजन भनेको त एउटा सपोर्ट भयो, यो रिजनलाई सपोर्ट दियो। बाइङको लागि हामीले के प्लान गर्यौँ, हाम्रो लगभग लगभग 2730 को रिजनमाथि क्लियरली सस्टेन होस् अनि बाइङ सेट गरौँला भन्ने पर्सपेक्टिभले हेऱ्यौँ। यति बेला हामीसँग जस प्रफिटेबल स्टकहरू थुप्रै थियो, हजुरहरूले हेरि नै रहनु भएको थियो त्यो बेलाको सिनारियोमा होइन। बुक भइसकेपछि फेरि बाइङको लागि हेर्ने सिनारियो डेभलप भएन, फेरि वेट गरियो, यो सपोर्टको लेभललाई क्लियरली ब्रेकडाउन दियो। र त्यसपछि हामीले अब रिसेन्ट टाइममा चाहिँ एउटा स्टप लस ट्रेड भनेर 10 to 15% जति उठाएका छौँ। लगभग धेरै ठुलो प्रफिट त छैन त्यसमा, 10 to 15 rupees जतिको मात्रै प्रफिट छ हामीलाई होइन। 85 आसपासमा उठाएको स्टक अहिले 510-11 भनेपछि धेरै ठुलो प्रफिट होइन, म्याक्सिमममा 20-25 रुपियाँको प्रफिट छ। तर अब फर्दर मोर एक्स्ट्रा एडिसन्सको लागि होइन, अब हामीसँग त एम्पल क्यास थियो, त्यही भएर उठाऊँ, सर्टेन लेभलको रिस्क लिउँ भन्ने पर्सपेक्टिभले उठायौँ। तर एम्पल क्यास छैन तपाईँहरूसँग भने चाहिँ यो रिजनको ब्रेकआउट नभएसम्म फर्दर मोर एडिसन्स स्टिल पनि देखिएको छैन है त। क्लियरली मेन्सन गर्नुपर्दा यो लेभलको ब्रेकआउट दिन्छ भने पनि फेरि यही लेभलमा छ इन्स्ट्यान्टली रेसिस्टेन्स। सो यो लेभलको रियाक्सन्सहरू अरू रिजेक्सनहरू मार्केटले फेस गर्न सक्ने चान्सेसहरू एकदमै हाई छ।
सो क्लियर कन्फर्मेसन चाहनुहुन्छ भने 2660 को रिजनमाथि क्लियरली सस्टेन होस्, त्यसपछि हैन ट्रेडिङ सेटअपहरू हेरेर एउटा स्टप लस यही रिजनलाई 2580 आसपासको रिजनलाई सेट गरेर लिन सक्नुहुन्छ। विथआउट कन्फर्मेसन लिन चाहनुहुन्छ भने अब आज बाई भइसकेको छ भने तपाईहरुको लागि 2580 को स्टप लस हुन्छ। फर्स्ट इनिसियल हाम्रो रेसिस्टेन्स भनेको 2660 र फर्स्ट टार्गेट भनेको 2720 को देखिन्छ हामीले आवरली टाइम फ्रेम हेर्ने भने। र आवरली टाइम फ्रेममा एउटा मेजर थिङ के छ पोजिटिभिटी ल्याउनको लागि भन्नुहुन्छ भने यो जुन हाम्रो यो बियरिस ट्रेन्ड लाइन छ यसकै बारेमा मात्रै हामी कुरा गरिराखेको थियौँ रिसेन्ट डेजमा हैन। मार्केट ओभरअल बियरिस नै जाने हो एकदमै हैन, लोवर रिजन ड्र्याग गरेर यो रिजनलाई ब्रेक गरेर तल अल्टिमेट सपोर्टमै जाने हो भने पनि यो ट्रेन्ड लाइनको टेस्टहरू गर्न आउँछ मार्केटले है। बारम्बार त्यो कुराहरू हामीले मेन्सन गरिराखेको छौँ। के छ यहाँनिर अहिलेको सिनारियो, लो सेट गर्यो हैन, त्यसपछि लोवर हाई बनायो, फेरि लो बनायो हैन, lower low, lower high, lower low, फेरि अब लोवर हाई बनाएर फेरि तल आउन सक्ने चान्सेसहरू बढ्छ। तर अब यही रिजनमा चाहिँ साइडवेज मोमेन्टम प्ले गर्ने र 2610 देखि 2640-50 को एरियामा चाहिँ मार्केटले साइडवेज मोमेन्टम दिने हो भने हाम्रो लागि बेटर पोजिसन्सहरू सेट हुन्छ। त्यस्तो देखिएन भने यो रिजनमा चाहिँ मार्केटले फेरि लोवर हाई बनाएछ, फेरि मार्केट लोवर लोको लागि जाँदैछ भन्ने पर्सपेक्टिभले हामीले हेर्नु पर्यो है त। सो आवरली टाइम फ्रेमको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ सर्ट टर्म पर्सपेक्टिभ हेर्नेहरूको लागि। तपाईँहरू यदि एकदमै क्विक ट्रेडर सर्ट टर्म मात्रै हेर्नुहुन्छ भने रिसेन्ट डेजमा आवरली टाइम फ्रेमको चाहिँ यो ट्रेन्ड लाइनहरूलाई चाहिँ तपाईँहरूले मिस आउट नगर्नु होला है त। अर्को अब हामी डेली टाइम फ्रेमतर्फ जानु अगाडि हामी पेड ग्रुपमा बसेर तपाईँहरू हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ व्हाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, कन्ट्याक्ट गर्नु होला है त। अहिले ओल्ड मेम्बरको जुन डिस्काउन्टेड रेट थियो त्यही रेटमा चाहिँ हाम्रो पेड ग्रुपको फीहरू चलिराखेको छ होइन। क्रिसमसको अफर पनि भइहाल्यो त्यही। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9813970059 मा कन्ट्याक्ट गर्नु होला। व्हाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ र जुन ओल्ड रेट थियो हाम्रो त्यही रेटमा चाहिँ हाम्रो अहिले डिस्काउन्टेड रेटमै चलिराखेको छ जुन अफरको बेलाको रेट थियो। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। हाम्रो मेजर फोकसहरू के के छन् यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ, एकदमै क्यालकुलेटेड रिस्कमा मात्रै ट्रेड हुन्छ यस्तो अवस्थामा झन् होइन। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। और फेसबुकको पेजमा हाम्रो बुल हाउस इन्भेस्टमेन्ट भनेर नै छ, और इन्स्टाग्राममा पनि बुल हाउस इन्भेस्टमेन्ट छ, जता कन्ट्याक्ट गरे पनि हुन्छ हजुरहरूले। फर पेड ग्रुप भनेर हजुरहरूले पठाउन चाहिँ सक्नुहुन्छ है त। अब हामी लागौँ डेली टाइम फ्रेम हेर्न। डेली टाइम फ्रेममा के छ? ओके, डेली टाइम फ्रेममा हेर्ने हो भने एउटा बाउन्स एक्सपेक्ट गर्न सकिने एरियाबाटै मार्केटको बाउन्स आएको छ, ठिक छ। त्यो कुरालाई हामीले त्यति होइन नराम्रो रूपमा हेर्नुपर्ने छैन, एकदमै पोजिटिभ रूपमा हेर्न सकिन्छ। तर अब मार्केटको मोमेन्टम कुन लेभलसम्म चाहिँ जान सक्छ भन्छ डेली टाइम फ्रेमले भन्नुहुन्छ भने 2660 देखि 73 को लेभलसम्म चाहिँ जान सक्छ है डेली टाइम फ्रेममा मार्केट होइन। यो रिजनको ब्रेकआउट हुन्छ भने फेरि आफ्नै फ्लोमा जान्छ, मार्केटले फिल्टर आउट गर्यो होइन, फेरि अब नयाँ ट्रेड सेटअप हेरेर हामीले मजाले इन्ट्रीको लागि हेर्न सकिन्छ भन्ने पर्सपेक्टिभबाट हेर्ने। तर मार्केटले फेरि राइजको मोमेन्टम जाँदा डेली टाइम फ्रेममा 2660 to 73 को लेभलमा रिजेक्सन्सहरू फेस गर्छ भने मार्केटको टेस्ट फेरि पनि होइन 2510 बिलो आउन सक्ने चान्सेसहरू बढ्छ। यो रिजनसम्म आउन सक्छ, लगभग लगभग 2510 देखि 30 को रिजनहरू टेस्ट गर्न आउन सक्छ। सो त्यो भनेको हाम्रो लागि डिस्काउन्टेड जोन हुन्छ, अझै सस्तोमा किन्न पाइन्छ। सो एकदमै इम्पोर्टेन्ट रिजन भनेको अहिले ओभरअलमा जस्तै हामीले अघि आवरली टाइम फ्रेम पनि हेऱ्यौँ र अहिले डेली टाइम फ्रेम पनि हेरिराखेको छौँ। 2660 को रिजनलाई चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट हर्डलको रूपमा हेरिराखेका छौँ। यो हर्डलको ब्रेकआउट हुन्छ भने हामीले त्यस्तो पोजिसन्सहरूमा चाहिँ आफ्नो होइन बाई पोजिसन्सहरू, नयाँ पोजिसन्सहरू सेट गर्न सक्यौँ फ्रेस इन्ट्रीको लागि। त्यस्तो देखिएन भने चाहिँ क्यास म्यानेज गर्ने र अलिकति स्टेबल देखिएपछि मात्रै मार्केटमा इन्ट्री लिन्छु भन्ने चाहिँ स्ट्राटेजी अपनाउँदा बेटर हुन सक्ने देखियो है त। अर्को अब हामी इन्डिकेटर्सहरूमा जाउँ, के छ इन्डिकेटर्सहरूमा? 42 को लेभलमा छ आरएसआईको मोमेन्टम, एग्रेसिभ मोमेन्टम्सहरू देखिएको छैन। स्टिल पनि कुनै पनि प्रकारको डाइभर्जेन्सहरू हेभिली क्रिएट भएको देखिँदैन होइन। अब यो ट्रेन्ड लाइनको ब्रेकआउटहरू कसरी हुन्छ त्यो कुराहरू जज गर्नु पर्यो। अनब्यालेन्स भोल्युममा अब एग्रेसिभ भोल्युम छैन होइन, मोमेन्टम एग्रेसिभ एकुमुलेसन देखिने कुरा आएन अहिलेको लागि। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा के छ त? नेगेटिभ साइडमै छ हिस्टोग्राम, तर अलिकति फेड आउट हुँदै सानो सानो हुँदै गइराखेको छ। सानोतिनो पोजिटिभ मोमेन्टमहरू जेनेरेट गर्न सक्छ कहिले भन्नुहुन्छ भने 2680 को रिजनमाथि जब जान थाल्छ मार्केट त्यसपछि चाहिँ हामीलाई इन्डिकेटर्सहरूको साइडबाट चाहिँ बाई सिग्नल्स आउने देखिन्छ है त। सुपर ट्रेन्डबाट पनि बाई सिग्नल्स आउँछ हाम्रो 2680 को ब्रेकआउट हुन्छ भने 20 दिनको मुभिङ एभरेज भन्दा पनि हामी माथि हुन्छौँ, जुन भनेको ट्रेडरहरूको लागि एकदमै राम्रो कुरा हो होइन। 20 दिनको फ्लक्चुएसन्स भन्दा हामी माथि ट्रेड गरिराखेको छौँ, माथि सस्टेन गरिराखेको छौँ भने हामीले बाई पोजिसन्सहरू त्यस्तो अवस्थामा चाहिँ सेट गर्न पनि मिल्छ है त। सो सुपर ट्रेन्डबाट पनि बाई सिग्नल छैन, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा हामी तल नै छौँ है। सुपर ट्रेन्ड 10:3बाट पनि हामीलाई बाई सिग्नल चाहिसकेको अवस्था देखिएन है त। र यो दुई दिनको अब ग्रिन क्यान्डल स्टिक फर्मेसन्सले के हाम्रो हाइकेनेसी क्यान्डल स्टिकमा चाहिँ हैन ग्रिन क्यान्डल स्टिक फर्मेसन्स भयो त हेरौँ है त। ल, हाइकेनेसी क्यान्डल स्टिकमा आजबाट हेर्ने भने ग्रिन साइडको चाहिँ फर्मेसन देखिन्छ। अब बाई गर्नलाई के गर्नु पर्यो भन्नुहुन्छ भने जुन यो हाइकेनेसी क्यान्डल स्टिकको हाई भनेको हाम्रो कहाँ छ 2647 को लेभल देखिन्छ। 2647 को रिजन भन्दा माथि क्लियरली सस्टेन देखिन्छ भने हामीले मजाले चाहिँ फर्दर मोर एडिसन्सको लागि हेर्न सकिन्छ, फ्रेस एन्ट्रीको लागि हेर्न सकिन्छ भनेर हाइकेनेसी क्यान्डल स्टिकले जनाइराखेको छ। सो नेक्स्ट डेको ब्रेकआउट एकदमै इम्पोर्टेन्ट हुन्छ। अब तपाईँहरूको डिफ्रेन्ट स्ट्राटेजी पनि हुन्छ होइन, यो चाहिँ हाम्रो स्ट्राटेजी हो। सो यो रिजन भन्दा माथि नेक्स्ट डे सस्टेन गर्छ भने फर्दर मोर एडिसन्सको लागि यो क्यान्डल स्टिकहरूबाट चाहिँ तपाईँहरूलाई बाई सिग्नल जेनेरेट भएको देखिन्छ है त। ल, अब ओभरअल नेप्सेको बारेमा हामीले डिस्कस गरिहाल्यौँ। ट्रेडरहरू हुनुहुन्छ भने एग्रेसिभली तपाईँहरूले बाइङको लागि भन्दा पनि आवरली टाइम फ्रेमलाई ट्र्याक गर्ने, त्यसपछि बाइङको लागि हेर्दा एकदमै बेटर हुन्छ। अब इन्भेस्टर पर्सपेक्टिभबाट त एभ्री फलमा हामीले स्लोली एकुमुलेसन गर्न सक्ने नै भयौँ है। ल, अब हामी ब्रोकरहरूको ट्रेडर फ्लोर सिटमा ट्र्याक गरौँ है त। आज के देखिन्छ, नासा सेक्युरिटिजको बाइङ धेरै देखिएछ है, लगभग लगभग 9 करोड जतिकै बाइङ धेरै रहेछ। अब ट्र्याक गरौँला अहिले के कस्तो स्टकमा बाइङ दिएको छ भनेर। इम्पेरियल सेक्युरिटिजको पनि आज बाइङ धेरै छ, भिजनको पनि आज बाइङ नै धेरै देखियो, दिप्सिका धितो पत्रको पनि बाइङ नै धेरै छ। ओके, क्यापिटल म्याक्स 62 नम्बर ब्रोकरको आज सेलिङ धेरै देखिएको रहेछ, यसलाई ट्र्याक गरौँला हामी के छ भनेर। सानी सेक्युरिटिजको पनि आज बाइङ नै धेरै छ, आर्य ताराको पनि बाइङ धेरै देखियो, अनलाइन सेक्युरिटिजको स्लाइटली सेलिङ धेरै छ। ओके, 72 नम्बर ब्रोकरको आज सेलिङ एकदमै नै धेरै रहेछ है। 72 नम्बर ब्रोकरले आज के बेचेछ हामीले हेरौँ है त। हातेमालो फाइनेन्सियल सर्भिसेस प्राइभेट लिमिटेडको आज पर्चेस अमाउन्ट जम्मा 6.8 करोडको छ भने 18 करोडको सेल गरेको रहेछ। कुन स्टकमा चाहिँ सेलिङ दिएको रहेछ त्यो हामीले ट्र्याक गरौँला। 41 नम्बर ब्रोकरको बाइङ र सेलिङ अमाउन्टमा अब सेलिङ अलिकति बेसी देखिएको छ बाइङ भन्दा। 41 नम्बरलाई पनि हामी ट्र्याक गरौँ किनभने फाइनेन्स मेजोरिटी 41बाटै प्ले भइराखेको हुन्छ नर्मली रिसेन्ट डेजमा। सो हामी चारवटा ब्रोकर 58, 62, 72 र 41लाई ट्र्याक गरौँ है त। ल, ब्रोकरको ट्रेड समरीमा जाउँ हामी। त्यसपछि सुरुमा हामी 58 नम्बर ब्रोकरलाई ट्र्याक गरौँ के छ आज। ओके, बाइङ र सेलिङमा के छ, सेलिङमा एनआरएन छ अलिकति, बाइङमा माउन्टेन इनर्जी आज बोनसको लागि लास्ट डेट थियो, जानकी फाइनेन्स 12,000 किता, केबिएल 21,000 सरी 41,000 युनिट्स, एएचपिसी 33,000 किनेको देखिन्छ। बाइङ साइड हेर्ने हो भने 58को कुनै पनि स्टकमा एग्रेसिभ त्यस्तो बाई चाहिँ प्ले गराउन खोजेको जस्तो चाहिँ देखिएन है। 62मा के छ, 62 नम्बर ब्रोकरले आज बेचिराखेको थियो, कुन बेचेछ, आत्मनिर्भरमा बाइङ सेलिङ इक्वल छ, बिएफसी बेचेछ, आरएफपिएल, सो सेलिङ अमाउन्ट इक्विभ्यालेन्टली बेचेको छ। त्यस्तो एग्रेसिभ कुनै पनि स्टकमा चाहिँ ठुलो अमाउन्टको सेल भनेर इन्डिभिजुअल स्टकमै दिएको देखिएन 62मा। 72को चाहिँ अलिकति सेलिङ ज्यादा थियो, कुन बेचेछ हामीले हेरौँ है त। ल, ओके, 72 नम्बर ब्रोकरले चाहिँ आज जानकी फाइनेन्स र जोशी हाइड्रो पावर मजाले सेल गरेको देखियो है त। सो 70 जुन हातेमालो फाइनेन्सियल सर्भिसेस छ यसले चाहिँ जानकी फाइनेन्स आज लगभग लगभग 1 लाख किता जति सेल गरेछ र एनएफएस किनेछ 33,000 किता है। लगभग आफ्नो टोटल बाइङ भनेको यसको 6 करोड चान्चुनको थियो, त्यो मध्ये 52.99% अर्थात् 3.64 सिआरको चाहिँ नेपाल फाइनेन्स एक्लै किनेछ। तर कुन कुनमा चाहिँ बुकिङ गरेछ भन्नुहुन्छ भने आज जानकी फाइनेन्समा बुक गरेछ, जोशीमा पनि दिनभरि बुकिङ नै थियो, लास्ट मिनट्समा चाहिँ पुस गरेको हो, अलिअलि डिस्ट्रिब्युसन चलि नै राखेको छ होइन, मजाले पुस भइसकेको स्टक। अब फर्दर मोर फ्लोरसिट ट्र्याक गरेर चल्नु होला यदि हजुरहरूसँग यो स्टक छ भने है त। सो 1,70,000 किता चाहिँ हाम्रो 72 नम्बर ब्रोकर हातेमालोले चाहिँ आज बेचेको देखिन्छ। जोशी र जेएफएलमा मेजर सेलिङ रहेछ, लगभग लगभग 48% र 43% आफ्नो टोटल 100%मा झन्डै झन्डै 90% भन्दा माथिको सेल्स चाहिँ जानकी फाइनेन्स र जोशी हाइड्रो पावरमा दिएको रहेछ आज 72 नम्बर ब्रोकरले है त। अर्को थियो 41 नम्बर ब्रोकर, अब यसमा त्यति ठुलो चेन्जेस त थिएन, त्यही पनि के ट्र्याक गरिदिउँ है। ओके, जेएफएल यसले पनि आज बेचेको देखियो है, 76,000 युनिट्स आज यसले पनि बेचेछ है, मेजर ब्रोकरले बेचिराखेको छ। प्रभु ब्याङ्क 10,000, एकेजेसिएल 11,000 किता बेचेछ भने युपिसिएल 12,000 किता किनेको छ, बिएफसी 3,000 किता किनेको छ। बाइङ अमाउन्ट भन्दा सेलिङ अमाउन्ट नै ज्यादा देखिन्छ जानकी फाइनेन्समा आज दुईटा मेजर ब्रोकर 41 नम्बर ब्रोकर र हातेमालो 72 नम्बर ब्रोकरबाट है त। ल, अब मेजर ब्रोकरहरूको पनि कुरा गरिहाल्यौँ र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो प्रोमो कोड युज गर्न सक्नुहुन्छ है त।
smartwealthpro.com मा जान सक्नुहुन्छ हजुरहरूले। त्यसपछि गेट सब्सक्रिप्सन्स गर्नु होला र जुनसुकै एउटा सब्सक्रिप्सन्स हजुरहरूलाई मन लागेको है, 3 months, 6 months, 1 year, 2 year जुनसुकै प्लान चुज गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले चाहिँ हाम्रो प्रोमो कोड बुल हाउस भनेर छ, त्यसलाई एप्लाई गरेर चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ युज गर्नको लागि स्मार्ट वेल्थ प्रो भने चाहिँ तपाईँले हाम्रो प्रोमो कोड बुल हाउस युज गर्न सक्नुहुन्छ र जुनसुकै प्लेटफर्मबाट इसेवा, खल्ती, कनेक्ट आइपिएसबाट चाहिँ पे गरेर हजुरहरूले चाहिँ smart wealth pro application use गर्न सक्नुहुन्छ है त। सो अब हामी आजको सब इन्डेक्सतर्फ लागौँ। आज सबैभन्दा ठुलो गिरावट म्यानुफ्याक्चरिङमा छ, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा इन्क्रिमेन्ट छ, त्यही पनि ट्र्याक गरौँ। ब्याङ्किङ सेक्टर अलिकति बढेको छ, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स 1% भन्दा माथिको वृद्धिमा छ आज। Hotel sector, hydro power sector, investment, life इन्सुरेन्समा सामान्य वृद्धि छ। म्यानुफ्याक्चरिङको सेक्टर आज 2% भन्दा ज्यादाको ड्रपमा देखिन्छ भने ट्रेडिङ सेक्टरमा पनि आज 0.45%को गिरावट देखिएको छ है त। आज 6वटा स्टकहरूमा कुनै पनि चेन्जेसहरू आएको छैन। एचडिएचपिसी, लक्ष्मी सनराइज, नम्बिल ब्याङ्क, रुरु, एसएडिबिएल र शिवम सिमेन्ट्समा कुनै पनि चेन्जेसहरू देखिएन आज। आजको यतिको इन्क्रिमेन्टमा भने 70वटा स्टकहरूमा गिरावट देखिन्छ भने 168 स्टकहरूमा राम्रो गेन देखिएको छ आज। टप 10 गेनर्सहरू ट्र्याक गरौँ हामी, के के छ। आत्मनिर्भरमा 10% सर्किट लागेको छ, गुराँस लघुवित्त 10%, सामुदायिक लघुवित्त 10%, सुपरमाडी हाइड्रो पावर 10% है, न्यादीमा पनि 8.6, सप्तकोशी डेभलपमेन्ट 7.5, धौलागिरी लघुवित्त 7%। जोशी एकदमै राम्रो प्ले भइराखेको छ, जस याद गर्नुपर्ने लेभलमा छ, छ भने याद गर्नु होला। ब्रोकरहरूको के कस्तो सिनारियो थियो अघि मेन्सन गरिहाल्यौँ है। जिआरडिबिएल 5.9 र जिएफसिएलमा आज धेरै पछि राइज आएको छ, 5.8%को राइज है त। आज हामीले अब टप 10 लुजर्समा के छ, अब सपोर्ट माइक्रो फाइनेन्स प्ले भइराखेको स्टक हो होइन, अपरेटरको मुभ ट्र्याक गर्नु पर्यो, नेगेटिभ सर्किट लागेको छ। जानकी फाइनेन्स 8%को गिरावट छ आज, 72 नम्बर र 41 नम्बर ब्रोकरबाट अलिकति सेलिङ ज्यादा देखिएको छ। युनिलिभर नेपालको कुरा गर्ने हो भने आज 7%को ड्रप देखिन्छ। NABBC 4%, Nepal hydro developer 3.9, CKHL 3.9 र एमएचसिएलमा 3.5%को ओभरअल ड्रप देखिएको छ है त। आजको टप 10 टर्नओभरको कुरा गरौँ के कस्तो छ। जानकी फाइनेन्समा आज अब सेलिङ अमाउन्ट नै ज्यादा थियो, 20 करोडको ओभरअल टर्नओभर छ। जोशीमा पनि सेलिङ अमाउन्ट नै ज्यादा थियो, लगभग 19 करोडको चाहिँ टर्नओभर आएको रहेछ है। नेपाल फाइनेन्समा आज बाइङ अलिकति ज्यादा देखिएको थियो अघि ब्रोकर हेर्दा, अहिले फेरि इन्डिभिजुअल स्टक क्वेरिज रहेछ भने त्यति बेला यसको फ्लोर सिट पनि ट्र्याक गरौँला। माउन्टेन इनर्जीको आज अब लास्ट डे थियो बोनस डिभिडेन्ड खानको लागि, त्यसकै भोल्युम आएको छ। न्यादीमा राम्रो गेनसहित, पोजिटिभ गेनसहित भोल्युम बढेको छ। एसएबिडिबिएलमा पनि राम्रो भोल्युम छ, 8 करोड माथिको। Prabhu bank 8 CR plus, GFCL 7.5 CR, KRBL 7.4 र बेस्ट फाइनेन्समा 7.2 सिआरको ओभरअल आज ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। ल अब न्युजहरू केही छन् भने हामी ट्र्याक गर्न थालौँ। आत्मनिर्भर लघुवित्तले साधारण सभा बोलाएको छ। प्रिओपन सेसनमा करिब 3 अङ्कले बढेको नेप्से क्लोजिङ सेसनमा 14 अङ्कले बढेर बन्द भएको छ। सुन चाँदीको मूल्य सिमिलर लेभलमा देखिएको छ। आज पनि 40 अरब खिच्दै राष्ट्र ब्याङ्क तरलता, जस अधिक तरलता भइसकेपछि लगभग 1 खरब रुपियाँ चाहिँ यो विक मात्रै राष्ट्र ब्याङ्कले तानेको छ है त। ओके, अरू कुराहरू हेर्ने हो भने नर्मल देखिन्छ, स्टक मार्केटलाई नै असर गर्ने खालको स्पेसिफिक कुराहरू केही पनि देखिएन हामीले न्युज ट्र्याक गर्छौँ भने। अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ हजुरहरू भने हाम्रो च्यानलमा सबैजनाले चाहिँ सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो सोसियल मिडिया प्लेटफर्महरूको लिङ्क छ, फेसबुकको लिङ्क छ, टेलिग्रामको लिङ्क छ, टिकटकको, इन्स्टाग्रामको सबैको लिङ्क छ। हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ यहाँनिर दिएको लिङ्कबाट। र यदि तपाईँहरू हाम्रो पेड ग्रुपमा रहेर चाहिँ हामीसँगै रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज सेन्ड गर्नुहोला। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ र यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर कन्ट्याक्ट गर्नुहोला है त। न्युएस्ट कमेन्ट्स केही छ भने हेरौँ, त्यसपछि हामी टप कमेन्ट्सबाट जाउँ। एकदमै धेरै कमेन्ट्सहरू रहेछ र भोलि बिदा रहेको छ। हजुरहरूको अरू केही क्वेरिजहरू छ, केही होइन स्टक मार्केट रिलेटेड या कुनै फाइनेन्सियल क्वेरिजहरू छ भने कमेन्ट गर्नुहोला, हामी सबै मेन्सन गर्नेछौँ भोलि बिदाको भिडियोमा है त। Thank you sir भन्नुभएको, ओके thank you भन्नुभएको रहेछ है, नाइस एनालाइसिस भन्नुभएको छ। Thank you so much Suraj BKG है, हरे कृष्ण नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई। सिएफसिएलको बारेमा भन्नु न सर भन्नुभएको छ। सिएफसिएलको इनिसियल टार्गेट 630 छ। If sustain गर्यो भने 670को टार्गेट हेर्नु होला, गरेन भने टार्गेट लेभल 1मा सेलको लागि हेर्न सकिन्छ है त। नमस्कार भन्नुभएको छ भूमि भट्टजी, आफ्टर भेरी लङ टाइम देखेँ है हजुरको कमेन्ट, नमस्कार।
सर नमस्कार, एनएमएफइएस र सासको बाई पोइन्ट भनिदिनु न प्लिज, thank you भन्नुभएको छ। You're welcome है। एनएमएफइएसको बाइङ पोइन्ट्स अब मिड टर्मको लागि हो भने बाइङ पोइन्ट 1मा छौँ हामी है। सर्ट टर्म पर्सपेक्टिभबाट हो भने 1300को ब्रेकआउट पछि लिँदाखेरि बेटर हुन्छ हजुरलाई। सास ऊर्जामा के छ? दुइटै फन्डामेन्टल राम्रो स्टक छ आफ्नो सेक्टरको है। सास पनि राम्रो छ, उता एनएमएफइएस पनि राम्रो छ। ल एनएमए हाम्रो सास ऊर्जामा यो ट्रेन्ड लाइनको ब्रेकआउट चाहियो, अर्थात् हामीलाई 490को क्लियर सस्टेन चाहियो, त्यसपछि बाई गर्न सक्नुहुन्छ। 465को स्टप लस सेट गर्नु होला। फर्स्ट टार्गेट 520देखि 540, सेकेन्ड टार्गेट 570देखि 80सम्मको हुनसक्छ है त। आइएलआईको सेल टार्गेट सर भन्नुभएको छ। आइएलआईमा हेरौँ है त के छ। आइएलआईको सेलिङ टार्गेट 1 भनेको 485 to 90को देखिन्छ, एकदमै सर्ट टर्म हेर्ने भने है। SMH full analysis buying zone र फर्स्ट सेकेन्ड टार्गेट गुरु भन्नुभएको छ। एसएमएचको प्रेजेन्ट कन्डिसन्स हेर्ने भने अब बाइकको लागि एग्रेसिभ मोमेन्टम छैन। अब यो लोलाई स्टप लस सेट भनेको 950तिरको स्टप लस राख्ने हो भने तपाईँको लागि फर्स्ट टार्गेट 1050, सेकेन्ड टार्गेट 1130को देखिएको छ। फन्डामेन्टल राम्रो स्टक छ एसएमएच पनि है त। सिएचएलको ब्रोकर होल्डिङ, ओके, सिएचएलमा के छ हामीले हेरौँ है त। ल हामी 3 मन्थ्सको होल्डिङ ट्र्याक गरौँ। सिएचएलको के छ? 17 नम्बर ब्रोकरको 23,000 किता छ भने 42 नम्बर ब्रोकरको 21,000 किता देखिन्छ सिएचएलमा। एनएमएफइएसको एनालाइसिस हामीले मेन्सन गरिहाल्यौँ, ब्रोकर होल्डिङ भन्नुभएको रहेछ। अब ओके, यो त प्रमोटरको आयो होइन। एनएमएफबिएस ओके, 3 मन्थ्सको होल्डिङ हेर्ने भने 57को 7,000 किता छ, 81को पनि 7,000 किता छ। 1450देखि लगभग 1500को रेन्जसम्मको यिनीहरूको होल्डिङ देखियो है त। सर्वोत्तम कतिसम्म पुग्ला सर भन्नुभएको छ। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट्सको लागि टार्गेट लेभल 1 790देखि 810को छ, सर्ट टर्म फर्स्ट टार्गेट है त। नाइस एनालाइसिस भन्नुभएको छ हरि थापाजी, thank you so much है। Thank you sir भन्नुभएको छ, you're welcome Nepal village channel है। जिएफसिएलको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। जिएफसिएल आज भेरी लङ टाइम है, after very long time push दिएको छ। फर्स्ट टार्गेट तपाईँको लागि 850 to 60को रिजन हो। यो रिजन सस्टेन गर्छ भने 950देखि 1000को टार्गेटमा हेर्न सकिन्छ, गरेन भने अहिलेको लागि 860 हजुरको लागि इनिसियल टार्गेट देखिन्छ है त। आइसिएफसीको बारेमा भन्नुभएको छ। आइसिएफसीको बारेमा के छ? फर्स्ट इनिसियल टार्गेट 700को रिजन छ, सस्टेन गरेर राम्रो भल्युम आउँछ भने 760सम्म जान्छ, सस्टेन गरेन भने फर्स्ट सेलिङ टार्गेटमा सेल गर्न सकिन्छ है त। सर नमस्ते भन्नुभएको छ, नमस्कार है। एमएससिएल एन्ड सिजिएचएल होल्ड भन्नुभएको छ। अब मैले त यहाँ जे देखिराखेको छु त्यही कुराहरू मात्र मेन्सन गर्ने हो, हजुरहरूले आफूले पनि एनालाइज गर्नु होला र आफ्नो फाइनेन्सियल एडभाइजरसँग पनि मजाले कन्सल्ट गरेर मात्र ट्रेडिङ डिसिजनहरू बनाउनु होला है। 535 बिलोको स्टप लस छ, 580को टार्गेट हो यो स्टकको है। चन्द्रगिरी हिल्समा तपाईँको स्टप लस 900को छ भने फर्स्ट इनिसियल टार्गेट 930, सेकेन्ड टार्गेट 972,000सम्मको देखिन्छ। एमइएल र एचआरएलको टार्गेट्स भन्नुभएको छ। एमइएलको फर्स्ट टार्गेट भनेको 330को रिजन देखिन्छ सर्ट टर्म पर्सपेक्टिभ। एचआरएलको फर्स्ट टार्गेट भनेको 820देखि 30को रिजन देखिन्छ, एकदमै क्विक सर्ट टार्गेट है त। हेलो सर, अप्पर 210को बाई छ, सेल गर्ने कि होल्ड भन्नुभएको छ। अब अप्पर भनेको एकदमै लार्ज क्याप स्टक छ है। अप्पर तामाकोशीमा हाइड्रो पावरमै मोमेन्टम आयो भने पुस हुने हो, नभए गाह्रो छ। 212को रिजेक्सन्सहरू देखिन्छ राइजमा भने बेच्न सक्नुहुन्छ। 212लाई क्लियर सस्टेन गर्छ भने फर्दर मोर नेक्स्ट टार्गेट 230को लागि हजुर वेट गर्न सक्नुहुन्छ है त। एचएचएसएल भनेको के छ? एचएचएसएल भन्ने स्टक नै छैन, कुन हो फेरि मेन्सन गरिदिनुहोस् अनि म हेरिदिन्छु है। एसएमबी भनेको अब प्ले भइराखेको स्टक छ है। अब त्यस्तो बेटर बाइङ पोजिसन्सहरू त छैन, फ्लक्चुएसनमा एक्जिट गर्दै राम्रो रिस्क लिनुहुन्न भने अब फ्लक्चुएसन्स अपरेटरको प्लेहरू के छ त्यसलाई नै ट्र्याक गर्दाखेरि राम्रो। ओभरअल सबै फ्लोट सिटहरू हेर्नु होला। आज सेलिङ नै दिइराखेको छ 6470 नम्बर ब्रोकरबाट चाहिँ है त। एनआरएनको होल्डिङ हेरिदिनुहोस् न भन्नुभएको छ। एनआरएनको होल्डिङ हेरौँ है त। ल हामीले 3 मन्थ्सको होल्डिङ हेरौँ। एनआरएनको 58को होल्डिङ देखिन्छ, 1027को रेटमा देखिन्छ, 3,10,000 किता छ र यसको 5%को एडजस्टमेन्ट पनि भएको छ बोनसको, त्यो कुरा पनि याद गर्नु होला है। जिएफसिएलको कुरा गरिहाल्यौँ। मातृको एनालाइसिस प्लिज भन्नुभएको छ। मातृमा के छ? ओके, रिभर्सल सिग्नल्सहरू स्टिल पनि छैन। 1280को रिजनको ब्रेकआउट भयो भने लिन सक्नुहुन्छ, होइन भने अहिलेको लागि चाहिँ मैले बेटर बाई पोजिसन्सहरू देखिनँ है। एमपिएफएल 755को बाई छ, सेल टार्गेट भन्नुभएको छ।
एमपिएफएलमा एमपिएफएलको सेलिङ टार्गेट 1 तपाईँको लागि अब राम्रो मोमेन्टम आउने भयो भने त 730देखि 760कै देखिन्छ। सो राइजमा 730 कसरी सस्टेन गर्छ त्यसलाई हेरेर फर्दर मोर अरू डिसिजन लिँदा राम्रो है त। सर आज मेरो सानीमा 305को बाई छ, स्टप लस र टार्गेट। अब सानीमा ब्याङ्क भनेको ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने खालको स्टक त होइन है। अब 305मा लिएर स्टप लस र टार्गेट हेर्नुभएको छ भने तपाईँले 294को रिजन स्टप लस छ भने 320को टार्गेट देखिन्छ होइन। अब 310 5 रुपियाँ खाएर त के फाल्नु जस्तो हुन्छ होइन। सो अब जस रिस्क नै नलिने हो भने चाहिँ 310को रिजेक्सन हुन्छ भने सेल गर्न पनि सकिन्छ, तर ट्रेड खाले स्टक चाहिँ होइन सानीमा, इन्भेस्टमेन्टकै पर्सपेक्टिभ प्रफिट पार्किङै गर्नुपर्ने खालको स्टक चाहिँ हो सानीमा है त। ब्रो जिएलबिएसएलको टार्गेट सेल टार्गेटको टार्गेट सेल टार्गेट भन्नु नभन्नुभएको छ। जिएलबिएसएल, ल जिएलबिएसएलको आज 10 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। नेक्स्ट सेलिङ टार्गेट भनेको यसको 2440को छ, त्यो रिजन पनि सस्टेन गर्यो भने 2630सम्म जान सक्छ, सस्टेन गरेन भने तपाईँको सेलिङ पोइन्ट त्यतै देखियो है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdishji हजुरलाई है। डिएचपिएल एमइएन आज बाई गरेको मैले, अब सेल जोन भन्नुभएको छ। अब एमइएनमा त हजुरले बोनस नै खाइहाल्नु भयो। डिएचपिएलको सेलिङ जोन 1 भनेको तपाईँको 324देखि 340को देखिन्छ। अब माउन्टेन इनर्जीको त एडजस्ट भएर आइहाल्छ तपाईँको लागि। अहिलेको प्रेजेन्टमा भन्नुपर्दा 740 चाहिँ यसको सेलिङ टार्गेट हो 1। नमस्कार हजुर भन्नुभएको छ, नमस्कार है, भेरी गुड एनालाइसिस भन्नुभएको छ चन्द्र पौडेलजी, thank you so much हजुरलाई। राधी र एसएचइएलमा कुन किन्दा ठिक होला? अब तपाईँ कन्फर्मेसन ट्रेड कुरिरहनु भएको छ, अलिकति कन्फ्युजनमा हुनुहुन्छ भने 2660को ब्रेकआउट होस्, त्यसपछि लिँदाखेरि चाहिँ अलिकति बेटर हुनसक्छ होइन। अब राधी फन्डामेन्टल बेटर स्टक नै छ, अब सेम सिचुएसन छ क्या, त्यही हो। 2660 सस्टेन हुन्छ भने यसले के गर्छ, आफ्नो टार्गेट लेभल 1 अर रिटेस्टको लेभललाई टेस्ट गरेर माथि सस्टेन हुन्छ, अनि सो ओभरअलमा 2660 हेर्दा राम्रो हजुरले। बिजिडब्लुटीको 1 र 2 टार्गेट भन्नुभएको छ बिजिडब्लुटीको। ओके, बिजिडब्लुटीको टार्गेट लेभल 1 भनेको 1030, टार्गेट लेभल 2 भनेको 1100को छ, एकदमै सर्ट टर्मको लागि हामीले हेर्छौँ भने है। टिपिसीको बाई रेन्ज र टिभिसिएलको सेल रेन्ज भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। टिभिसिएलको सेलिङ टार्गेट 1 भनेको 580 आसपासकै लेभल छ। यो रिजनको ब्रेकआउट हुने हो भने तपाईँलाई 600देखि 640सम्मको टार्गेट हुन्छ, भएन भने अहिलेको लागि सेलिङ टार्गेट 1 नजिकै देखियो। टिपिसीको बाईको लागि चाहिँ अब 525 सस्टेन भयो भने बाइङ हेर्नु होला, भएन भने अलिकति समय कुर्दा राम्रो। समता कतिसम्म पुग्छ होला हेरिदिनु न सर भन्नुभएको छ। समता घरेलुको अब ओभरअल हेर्ने हो भने लोमा 790 टिक्न सकेन भने 700सम्म आउन सक्ने चान्स बढ्छ है। राइजमा अहिलेको फर्स्ट टार्गेट भनेको 850 to 55को देखिन्छ है त। सोना सर 451को बाइङ छ, सेलिङ टार्गेट कति राख्दा होला भन्नुभएको छ। तपाईँको लागि सेलिङ टार्गेट 1 भनेको 480देखि 500को रिजन छ सोनापुर मिनरल्समा है त। एचआइडिसिएलको फर्स्ट टार्गेट कति होला भनिदिनु न भन्नुभएको छ। एचआइडिसिएलको फर्स्ट टार्गेट भनेको 247 to 60 भनेको 50 to 60को रिजन छ। सेकेन्ड टार्गेट 285 to 90को रिजनलाई हजुरले सेट गर्न सक्नुहुन्छ है त। Prakash Silwalji thank you so much हजुरलाई for love reactions. Sudhir Mandalji thank you so much हजुरलाई for love reaction. Good analysis, मेरो त 58 पोइन्ट मात्र आएछ सर गिभ अवेमा भन्नुभएको छ, मैले बुझिनँ हजुरको है। Thank you so much हजुरलाई पनि for comments. Dhruv Lamsalji thank you so much हजुरलाई फर गुड लभ कमेन्ट्स है। Anand Shresthaji thank you so much हजुरलाई पनि फर लभ कमेन्ट्स। सर्वोत्तमको बारेमा मैले कुरा गरिहालेँ, 1 इयरको होल्डिङ भन्नुभएको रहेछ सर्वोत्तमको। ल के छ 1 इयरको हामीले ट्र्याक गरौँ है त। ल 1 इयरमा जाने भने 66कै मेजर होला यसमा कि के छ एकचोटि। ओके, 66कै मेजर होल्डिङ छ, 1,06,000 किता छ, 845को एभरेज बाई प्राइस छ। लगभगमा सबैको ट्र्याक गर्ने हो भने 840देखि 860को एभरेज बाई प्राइस देखिन्छ सर्वोत्तम सिमेन्ट्समा है त। टिभिसिएलको मेन्सन गरिहालेँ मैले अघि, मैले जुन मेन्सन गरेको टार्गेट लेभल 1 थियो नि त्यसको ब्रेकआउट भयो भने नेक्स्ट टार्गेट 600 to 640 हेर्नु होला, भएन भने अहिलेलाई वेट गर्दा राम्रो है। एएचपिसी र एनएचपिसी बारेमा भनिदिनु न सर, मेरो कमेन्ट रिप्लाई भन्नुभएको छ। एएचपिसीमा के छ हेरौँ है त। ल एएचपिसीको बाइकको लागि 265 सस्टेन गऱ्यो भने फ्रेस इन्ट्री हेर्न सक्नुहुन्छ। एनएचपिसीमा के छ, एनएचपिसीको लागि 235 to 40 clear sustain चाहिन्छ नि है। अहिले लिनुहुन्छ भने चाहिँ 197को स्टप लसमा मात्रै लिन मिल्छ। पिपिएलको सेलिङ टार्गेट भन्नुभएको छ। पिपिएलको सेलिङ टार्गेट 1को कुरा गर्ने हो भने 580को रिजन देखिन्छ अहिलेको लागि। Bhupendra Shresthaji thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। के छ, मसँग 30 लाख छ, मैले ट्रेड ग्रुप जोइन गरेर ट्रेड गरेँ भने यो फुल ए यो बुल फिनिस हुँदासम्म मिनिमम कतिसम्मको गेन्स गर्न सकिन्छ होला भन्नुभएको छ। एक्ज्याक्टली यति पर्सेन्टेजको गेन यति नै हुन्छ भनेर त्यो कसैले पनि प्रेडिक्ट गर्न सक्ने कुरा नै भएन होइन। तर बुल इन्ड हुँदासम्म भनेको समहाउ डबलदेखि 2.5 टाइमसम्म हामीले नर्मल ट्रेडहरूमा एक्सपेक्ट गर्न मिल्छ। तर यति पर्सेन्ट नै हुन्छ, यति नै हुन्छ, यो किन्नुपर्छ, यही ग्रुपमा आउनुपर्छ भन्ने त्यस्तो कहिले पनि हुँदैन। सो स्टक मार्केट भनेको एकदमै अनसर्टेन कुरा हो क्या। तपाईँले होइन जस्तै आजको भोलि यो लेभलको गेनहरू हुन्छ भनेर हामीले ट्रेडिङ डिसिजनहरू इन्स्ट्यान्ट चेन्ज गर्नु परिराखेको हुन्छ। सो आजको भोलि या एक वर्षको टाइम फ्रेम या बुलको टाइम फ्रेमसम्म यही लेभलको गेन्सहरू चाहिँ हामीले पाउँछौँ है भन्ने चाहिँ कुनै पनि कसैले पनि 100% ग्यारेन्टीका साथ त्यो लेभलको चाहिँ प्रेडिक्सनहरू दिन सक्छ जस्तो मलाई लाग्दैन र त्यो दिनु पनि हुँदैन है त। पिसिबिएल, सानिमा, नोबेल एमएचएलको बोनस, ओके बोनसको लागि अलिकति टाइम लाग्छ, भर्खरै बुक क्लोजहरू भएको छ होला। सानिमाको त डिभिडेन्ड तपाईँको ब्याङ्कमा आइसक्यो होला, चेक गर्नु होला। पिसिबिएल, नोबेल एमएचएलको के छ मलाई थाहा भएन है, बिस्तारी आउँछ, अहिले चाहिँ टाइम लाग्छ। यो स्टकहरू मसँग थिएन। सानिमा ब्याङ्क चाहिँ हामीले बोनस डिभिडेन्ड खाएर सेल गर्दाखेरि पनि जस राम्रै प्राइसमा सेल गर्न पाइएको थियो, 320 समथिङतिर होला रिसेन्ट टाइमको ट्रेडमा बोनस डिभिडेन्ड खाएर पनि है। सो त्यही भएर त्यसको चाहिँ मलाई याद छ, आइसक्यो जस्तो लागेको छ। एनआरएमको भनिदिनु भन्नुभएको छ। एनआरएमको लागि 465देखि 70 हजुरको फर्स्ट टार्गेट है। चेतन गर्तौलाजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। नबिलको सर भन्नुभएको छ, नबिल ब्याङ्क, नबिल ब्याङ्कको लागि चाहिँ मैले अहिले बाई रेकमेन्डेसन दिन चाहिनँ भन्दा पनि दिन सक्दिनँ है, किनभने ब्याङ्क सेटअप नै देखिँदैन है। सो ब्याङ्कको लागि चाहिँ अब फन्डामेन्टल राम्रो ब्याङ्क हो, ठिक छ, तर सेयर धनीहरूलाई भन्दा पनि अब कम्पनी आफू फन्डामेन्टल दह्रो छ, आफू स्ट्रङ छ, सेक्टर लिडर छ, छुट्टै कुरा हो। यो र एनएलआइसीको केस सेम हो क्या। सो एकदमै लार्ज क्याप भइसकेको छ स्टक, त्यो हुनाले फ्लक्चुएसन्सहरू कम्ती हुन्छ। सो अहिलेको लागि बाइङ डिसिजन चाहिँ मैले सर्ट टर्म हो भने दिन सकिनँ है त हजुरलाई। बिएचपिएलको केस के छ ल? बिएचपिएलको केस के छ भन्नुहुन्छ भने अब यो रिजनको ब्रेकआउट हो, एउटा रेक्टेङ्गुलर बक्सको ब्रेकआउट दिएको पछि कति छ हाम्रो टार्गेट इनिसियल भन्नुहुन्छ भने ओके ठ्याक्कै टार्गेट लेभल हिट गरेर सेल आएको छ। अब तपाईँले राइजको मोमेन्टममा 918 भन्दा माथिको सस्टेन देखिनु भयो भने चाहिँ 1000को टार्गेटमा हिँड्नु होला, होइन भने अहिलेको लागि टार्गेट हिट गरेको छ। नलेजेबल कन्टेन्ट, ओके बटको कमेन्ट छ, गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्ण बहादुरजी हजुरलाई है। एलभिएक्स Mason thank you so much हजुरलाई पनि for good comments. Nepal village channel thank you so much हजुरलाई फर लभ रियाक्सन। जीवन श्रेष्ठजी thank you so much हजुरलाई पनि है। Surendra Upadhyayji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन है त। So thank you so much everyone for so much love and support. यदि च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले चाहिँ सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोमा कमेन्ट गर्नुहोला र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै एभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Happy trading everyone.